भित्र सामान भइसकेपछि सामान सार्ने टाइम दिएको थियौँ, त्यो टाइम अनुसार उहाँले सारिसक्नुभयो। त्यसपछि हामीले आज भत्काउँदैछौँ।
कतिवटा जति छ सर आज?
आज अब हेर्दै जाउँ कति बाँकी छ, त्यो सबै हुन्छ आज।
भनेको समयावधि आज सक्यो उहाँहरूको।
हजुर हजुर हजुर, सबै ठाउँमा चल्छ।
आज सबै ठाउँमा डोजर चल्छ।
धन्यवाद।
अब हेर्नु, सबै कुराको नेगेटिभ साइड पनि हुन्छ, पोजिटिभ साइड पनि हुन्छ। अब मैले यसलाई एउटा पोजिटिभ साइडमा हेरेको छु, मेरो पनि एरिया छ होइन, जग्गाको होइन, तर स्टिल मेरो घर
ए सरको पनि छ यहाँ? ए हजुरको घर यो। सरको चाहिँ के गयो यहाँ?
अगाडिको
ए अस्ति हानेको थियो होइन सर?
हजुर, मैले पोजिटिभ रूपमै लिन्छु।
हो।
कुनै पनि अब डेभलपमेन्टको लागि एउटा डिस्ट्रक्सन जरुरी छ भन्छ नि, त्यही कुरा भइरहेको हो।
भनेको विनाशबाट विकास सम्भव छ भन्ने उदाहरण पनि तपाईँले प्रस्तुत गर्नुभयो। आफ्नो जुन जग्गा तपाईँको परेको थियो त्यो उहाँले भत्काउँदाखेरि खुसी नै हुनुहुन्छ।
होइन, यसो हो, हाम्रो जग्गा कुनै मिचेको जग्गा होइन, यो सरकारी जग्गा मिचेको जग्गा होइन, प्राइभेट जग्गा हो। बकाइदा हामीसँग लागु कब्जामा भएको कुराहरू हो।
हजुर।
तर गभर्मेन्टलाई चाहिए बापत हामीले दिएछौँ। तर एउटा कुरा दुःख के लागेको छ, त्यसको सायद अलि मुआब्जाहरू केही दिइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। किनभने डेभलपमेन्टको लागि हामी सबैजना नेपालीहरू एकै छौँ, डेभलप होस् हाम्रो देश भन्ने हामी चाहन्छौँ होइन।
हजुर।
तर अलिकति त्यो मुआब्जाहरू अलिकति भइदिएको भए त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै
भनेको कतै कतै त मुआब्जा पनि लिएको दिएको भन्ने सुनेका छौँ, त्यसमा तपाईँहरू पर्नु भएन।
अब त्यसमा चाहिँ परिएन, तर स्टिल it's okay म भन्छु। अब के भन्नु त्यसलाई भन्दाखेरि अब बालेनलाई भोट दिने एउटा म पनि हो होइन, तर उसले जे गरिरहेको छ जहाँसम्म लाग्छ फ्युचर सोचेर गरिरहेको होला होइन। किनभने बिग इक्जाम्पल के भन्दाखेरि अब बालेनले मेयर टेक ओभर गर्नुभन्दा पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँहरू कति फरक छ, अब त्यो न्यु रोड जाँदा कति फरक हेरिन्छ होइन। तर के भन्दाखेरि जति पनि अब यो हाम्रो टहराहरू भाँचिएको छ, के को छ, कतिजनाको आफ्नो जीविका उपार्जन गर्ने ठाउँहरू थियो, पसलहरू थियो, यिनीहरूलाई चाहिँ मुआब्जा दियो भने राम्रोसँग गरिदियो। तर हुन त भन्नु त भनेको हो पहिलेदेखि नै आइकन मार्किङ गरेर गएकै हो, अब अटेर गरेपछि चाहिँ आएर हिर्काएको हो। तर अब त्यो चाहिँ अलिकति कस्तो हुन्छ नि, जुन चाहिँ जे आउने मुआब्जाहरू चाहिँ दिँदैको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हल्का मुआब्जा पायोस् तर देश विकासमा बालेनको यो गतिमा तपाईँहरूको पनि साथ छ।
मेरो चाहिँ साथ छ, अरू त मलाई थाहा छैन, मेरो चाहिँ साथ छ।
समग्र काठमाडौँको विकासलाई बालेनसँग जोडेर हेर्दाखेरि कसरी हेर्नु भएको छ?
मैले चाहिँ आउँदो नेक्स्ट 10 इयर्समा चाहिँ मैले काठमाडौँमा चाहिँ फास्ट डिफ्रेन्स देख्नेवाला छु, त्यो चाहिँ मलाई थाहा छ, बाँच्दै हेर्न पाइन्छ।
हस्, thank you sir.
बोल्न नसक्नेहरू चाहिँ विरोध गर्छ। यो चोरीको सर्टिफिकेट लिएर जाइरहेका छन् अफिसरहरू। त्यो गर्नु भएन कि हाम्रो सरकारले त्यो गरेर दिनु भएन, तपाईँ हामीले दिनु भएन। अब त्यो उनीहरूले के एउटाले के गर्छ कसो गर्छ
के भन्न चाहनुहुन्छ? तपाईँको आँखा अगाडि डोजर चल्दा हेरिराख्नु भएको छ, कसरी शुभकामना दिनुहुन्छ यो नेतृत्वलाई, बालेन शाहको टिमलाई सबैलाई?
त्यो होइन। जे गरेको काम ठिक छ, सबैलाई एकदास गर्न पर्यो सबैतिर। उसले गरे जसले जे राम्रो काम मै हो, अर्को दोषी हो, उसलाई दण्ड दिनु स्वाभाविक छ। सबैलाई दिनु पर्यो, फेरि सबैले ठुलो सानो सबैलाई गर्नु पर्यो, सबैलाई लागु हुनु पर्यो।
सबैलाई गर्नु पर्यो, नियम कानुन सबैलाई बराबर हुनु पर्यो। गरेको छ कि छैन बालेन शाहले?
अब त्यो गरे छैन, अब आफ्नो बुद्धि क्षमता छैन होइन।
2 वर्षको कार्यकालमा देख्नु भएको छ नि तपाईँहरूले, जनताले।
अलिअलि अहिले अब देखे अनुसार ठिक छ कि अहिले अब ठिक छ, त्यो सबैलाई गरिदिनु पर्यो, ठुलो सानो जोसुकै होस्, जसको जहाँसुकै परोस्, त्यो चाहिँ हुन पर्यो कि।
ठिक छ, जोसुकै होस्,
अब ल मैले नमस्कार सबैलाई।
त्यो चाहिँ हुनु पर्यो। ल हुन्छ, यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। दाइ नमस्कार।
म अहिले के भन्न चाहन्छु भने बालेन शाहलाई, मेरो भरत श्रेष्ठ हो होइन।
शुभ नामबाटै जाऊँ दाइको।
अहिले चाहिँ म बालेन शाहलाई के भन्न चाहन्छु भने बालेन शाह अब पहिला मैले बालेन शाहलाई अलिक विरोध गर्थेँ, अहिले चाहिँ म सपोर्ट गर्छु।
विरोधै गर्नुहुन्थ्यो पहिला चाहिँ।
किनभने Balen Shah one man army, one man army हो उहाँ। बालेन शाहको
म त पानी आएर हान्थेँ नि बिरुवामा जहिले पनि, पानी हालिदिइरहेको कि आइकन गयो।
क्याम्प त गर्दैन होला नि।
महँगो रेस्टुरेन्टमा डोजर चलाउनु भएको छ, आफौ लगानी स्थान।
हजुर, कस्तो हेर्दैनौँ होइन, हामीले कानुनसम्म हेर्छौँ।
हजुर
बागमती करिडोरको 20 मिटरभित्र रहेको संरचनाहरू हामीले भत्काउँदैछौँ।
हजुर, समय दिनुभएको थियो, सूचना दिनुभएको थियो,
समय तपाईँ देख्नु भने अस्तिदेखि सूचना दिए, हामीले यो 3 महिना भइसक्यो सूचना दिइसकेको, नापेकै 3 महिना भइसक्यो हाम्रो।
हो नापेकै पनि भइसक्यो धेरै। हजुर,
उहाँले नगरेर बाध्य भएर हामी आफै गर्नु परेको।
धेरै नजिक।
टेरेन होइन, बाध्य भएर त्यो मान्छेले यो लागु हुन्छ कि हुँदैन भन्ने उहाँलाई कन्फ्युज भयो, त्यसकारण बस्नु होला।
हजुर,
तर हामी यो एउटा हामीले यसलाई कार्यान्वयन गरेरै छोड्छौँ भन्ने कुरा आइसकेपछि हामी लास्टमा आज डोजर लाउँदैछौँ।
कतिपय बढीमा
भित्र पर्ने कुनै पनि रहँदैन।
क्लियर गर्नुभयो, अब कतिपय 21 नम्बर वडामा पनि बाँकी देखिन्छ।
हजुर, अब हाम्रो उता पनि 31मा सुरु गर्छौँ हामी।
त्यता पनि सुरु हुन्छ।
हजुर, अब केही दिनपछि सुरु हुन्छ त्यहाँ पनि।
विरोधका आवाजहरू छैनन् त्यसो भए फिल्डमा।
मान्छेलाई विरोध गर्ने छुट्टै हो, जब नियमभन्दा तल परिसकेपछि उहाँहरू बोल्ने ठाउँ रहँदैन, त्यसकारण उहाँहरूले विरोध गर्न छैन।
यो निरन्तर चल्छ त्यसो भए तपाईँहरूको डोजरहरू।
यो निरन्तर चल्छ, बागमती सभ्यताको यो करिडोरको काम निरन्तर जारी रहन्छ।
जसरी बागमती सभ्यतासँग मिलेर तपाईँहरूले बागमतीको साइट क्लियर गर्दै हुनुहुन्छ नि, विभिन्न खोलाको साइट क्लियर गर्दै हुनुहुन्छ, अब सुकुम्बासी बस्ती पनि क्लियर गर्ने कि नगर्ने?
हजुर हजुर, होइन गर्ने सबै हाम्रो यो प्रोसेसले अगाडि बढेको छ। कुनै दिन जे पनि समय आउँछ, समय आएपछि सुकुम्बासी बस्ती पनि खाली हुन्छ।
सकिन्छ सर?
सकिन्छ, किन सकिँदैन, किन सकिँदैन?
हो र? हिजोका दिनमा त तपाईँहरूलाई फर्काए कतिपय ठाउँमा थापाथलीमा।
राज्य लागेपछि नसक्ने केही कामै छैन।
होइन, त्यो एउटा समन्वय गरेर अगाडि बढ्ने हो। हामी समन्वय गरेर नेपाल सरकार सबैसित समन्वय गरेर अगाडि बढ्छौँ।
महानगरको मनोबल उच्च छ त्यसो भए, महानगर प्रहरी बल कटिबद्ध छ।
उच्च छ, एकदम उच्च, कटिबद्ध छ।
हजुर, यसमा हस् धन्यवाद।
हजुर, धन्यवाद।
यो संरचनामा चाहिँ फेरि पनि डोजर लाउनु पर्ने अवस्था किन आयो?
हजुर
होइन, अस्ति उहाँहरूलाई हामीले समय दिएको, भित्र सामान थियो, उहाँले सामान लैसक्नुभयो, अहिले खाली भयो, त्यसपछि हामी
सरको शुभ नाम हजुर?
मेरो प्रदीप
उहाँलाई समय दिएको।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ कि?
अलिक पर्खेर बस्छु।
ए, यो जुन खोला करिडोरको मापदण्ड अनुसार त अहिले यो खाली गर्ने काम हुँदैछ, कस्तो छ यो, के भन्नुहुन्छ सर?
यो अत्यन्तै राम्रो। अब भन्छन् नि हजार जिब्रा भएका शेषनागले नि बालेनको प्रशंसा नगरिरहन सक्दैन।
हजुर,
सँगसँगै यो महानगरका सुरक्षाकर्मीहरू उच्च मनोबलको साथ बिहानदेखि बेलुकासम्म खट्नु भएको छ।
हो हो
बालेन नआएको भए यो हुने थिएन। यो 30औं वर्षदेखि सार्वजनिक जग्गा अतिक्रमण गरेर सार्वजनिक सम्पत्ति अतिक्रमण गरेर सक्ने मान्छेहरूले, नसक्ने मान्छे होइन, सर्वसाधारण मान्छेहरूले होइन, भाडा लगाएका र खाएका होलान् कतिपय मान्छेलाई त पक्कै मार्का परेको होला।
हो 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 हो।
यहाँ भाडा लगाएको छ, हिजोसम्मको भाडा त्यहाँ गौशालामा चाहिँ हिजोसम्मको भाडा घरपट्टिले उठायो भनेको छ।
अब यसरी बुझौँ न, गौशाला अथवा एबिसी कुनै पनि ठाउँमा लगतकट्टा भएको आजभन्दा 40-50 वर्ष अगाडि चाहिँ मुआब्जा ल्याइसकेको ठाउँमा मजाले चाहिँ भाडा लिइरहेको पनि भेटियो नि त।
हजुर हजुर, 40 वर्ष, राइट राइट, हजुर। भाडा मजाले धेरैवटा घर बनायो ती मेन ठाउँका जग्गाधनीहरूले, त जग्गाधनी के अब यो अतिक्रमणकारीहरूले।
हो हो
र यसमा चाहिँ मलाई भन्छु सबै राजनीतिक संरक्षण छ, ठुल्ठुला ब्युरोक्रेसीहरूको संरक्षण छ, ठुला मान्छेहरू भनौँ न, ठुला, राइट, ठुला मान्छेकै घर छ, सक्दैन नि तपाईँ हामीले।
हो हो, ठुलो मान्छेकै घर छ सर।
मेरो नि घर छैन, म घर बनाएर बस्न सक्थेँ नि त, तर म सक्दिनँ, मेरो आँट्दै पनि पुग्दैन, मलाई साथ दिने पनि छैन।
हजुर,
यहाँ सबै राज्यबाट समर्थन र साथ पाएर यो सहरलाई चाहिँ कुरूप बनाउने राजनेताहरू, अझ राजनेता भन्नुहुन्छ, राजनेता भने त त्यो शब्दकोशमा अर्कै शब्द छ, सुहाउँदैन सुहाउँदैन, राइट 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 राइट, त्यही भन्छु, राजनेता होइन, गुटका डफेदार त्यो सरदारहरू, भिडका नायकहरूले मान्छेलाई भुलाएर त्यसमा नि हामी नै भोट त हामीले नै दिएका छौँ, हाम्रो पनि दिमाग भुटेका छन् होइन, हाम्रो पनि पेट आएको छैन।
त्यो नेपालीलाई सुहाउँदैन सर त्यो राजनेता शब्द। नेपालमा अहिले भएका विद्यमान जो छन् नि, होइन, सुहाउँछ सर? सुहाउँदैन नि। भिडका नायकहरू, भिडका नायकै भन्नु।
यसमा आउनु तपाईँ आयो भन्नु।
अँ के भन्नुहुन्छ त्यो डोजर चलिरहेको छ यहाँनिर?
बालन शाहले डोरी टलेको बारेमा सूचना पाएको 4 महिनापछि भत्किया हो, त्यसै भत्किया होइन।
अँ हो। अँ अनि यहाँ त भिआइपीको घरहरू छ भन्छ नि त यतापट्टि,
अनि नेपालमा भ्यापीको छ, डाँकाहरू छ, भ्यापी होइन क्या डाँकाहरू हो।
डाकाहरू भिआइपीको घर भत्कायो भने डाकाको त।
यो तिनलाई भ्यापी भन्न मिल्छ डाँकाहरूलाई?
अनि भिआइपी चाहिँ कसलाई भन्ने त त्यसो भए?
भ्यापी बालन शाहलाई भन्नुपर्छ।
बालेन शाहलाई भिआइपी भन्ने।
भ्यापी बालन शाहलाई भ्यापी भन्ने, यो सडकको मापदण्ड मिचेर काम गराउने, सुकुम्बासी उठाउनुहुन्न भन्ने डाँकाहरूलाई लखेट्नुपर्छ सबै
अँ डाकाहरू सबै को को डाका हुन् त भनिदिनुहोस् त तपाईँले ठ्याक्कै।
डाँकाहरू।
अँ
डाँकाहरू भन्ने कि के भन्ने ल भन्नु
अँ काका कि डाका?
होइन, डाँकै हो नि त्यो, काका भने कि सेप्टेम्बर लगाएर यो बागमती गनाएको कि नेता गनाएको पहिले भन्नुहोस् त।
अँ हो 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 हो, गम्भीर कुरा गर्नुभयो।
मलाई दिनुहोस् प्रश्न तपाईँ, यो बागमती गनाउँछ तपाईँलाई?
अँ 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 गनाउँछ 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 गनाउँछ,
आउँदैन, आउँदैन भने नेता पनि गनाउँदैन। हो, बागमती गनाउँछ भने यो तिनवटा पार्टीको नेता, शीर्ष नेता गनाउँछ, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, माधव नेपाल, केपी ओली, प्रचण्ड, बाबुराम।
सबै गनाउँछ।
अरू बागमती गनाउँछ भने यिनी गनाउने नेताहरू पनि डाँका हुन्। ल हाम्रो भनाइ त्यो देशको लागि जन्मिया छोरा बोल्छ क्या हो।
जाँदा त गर्दो रहेछ नि त, प्राइम मिनिस्टरले गर्न चाहेको भए देश कहाँ
अरू केही छ भने भन्नु
गाह्रै। प्रधानमन्त्रीसँग जोडिएको चाहिँ नि सार्वजनिक जग्गा चाहिँ नि लुटेर खाए,
किनभने
हो, अनेक भयो।
झापाको चाहिँ नि गिरिबन्धु टी स्टेट खाएको केही पनि छैन।
हो हो,
त्यस कारण तपाईँ हामी सबैले सचेत भएर यस्ता अपराधीलाई बहिष्कार गरौँ र बालेन जस्ता मान्छे उठ्छन् छन् यो नेपालमा।
नदेखिएका, ठाउँ नपाएका ब्युरोक्रेसीमा पनि छन्, प्रहरीमा पनि छन्, तपाईँको चाहिँ नि राजनीतिमा नि छन्, ती तर सबै पछाडि परेका छन्, फ्रन्टमा आउन्। त्यस्ता मान्छे हामी पहिचान गरौँ। हाम्रो विकास अबको 20 वर्षमा नि यिनीहरू स्विजरल्यान्ड सिङ्गापुर के भन्थे त्यो त्यस्तै टाइपको हुन्छ, तर नेपालै बनाए हुन्छ। बालेनले भने जस्तो नेपालका शिक्षा स्वास्थ्य, नेपालका चाहिँ नि आफ्ना कल्चर सोसाइटी यिनै संरक्षण गर्दाखेरि, पर्यटन गर्दाखेरि हामीलाई चाहिने चाहिँ सबै थोक यहीँ छ। हामी दुखी भएर अरबमा बेल्चा हान्न जानु पर्दैन, अमेरिका भासिनु पर्दैन, युरोपमा भासिनु पर्दैन, त्यहाँ पनि दुःख छ, तर मान्छे उपाय छैन। तपाईँको पावर नभएपछि जागिरमा पसिहाल्यो भने सधैँ पेट लिएर खान्छ, त्यो छ।
ल हुन्छ सर, महत्त्वपूर्ण विचार राख्नुभयो सरलाई।
हवस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much. हस्, thank you.
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
अब मेयर साहबलाई त के अघि मैले भन्ने, म त यति प्रशंसा गर्छु नि, मेयरलाई मैले 1 लाख भोट हो भने 1 लाख भोट उहाँलाई दिन्थेँ। अब मेरो भोट त कुरै भएन।
कस्तो लाग्छ उहाँहरूको काम कारवाही कस्तो छ ठ्याक्कै भनिदिनुहोस् त।
यो त मैले भने 1000 जिब्रा भएका शेष नागले नि वर्णन गर्न सक्छ, मलाई एउटा मान्छेले के वर्णन गर्न सक्छु बालेनको? जिउँदो मान्छे र पृथ्वीनारायण शाहले एकीकरण गर्दा उहाँको अर्कै काम थियो, सहर बनाउने काम, सहर सफा गर्ने काममा बालेन जति अहिले न कसैले गरो भोलि कन्टिन्यू हुन् जस्तो लाग्छ, मान्य भएर केही छैन, दिँदैनन्। फेरि अर्कोपल्ट बालेनलाई चाहिँ हामीले मेयर उठिदिए भनेदेखि, मेयरमा जितायौँ भनेदेखि काठमाडौँ चाहिँ सुधार्छन्।
होइन, तर बालेनले स्टन्ट मात्र गरे भन्छ नि त नेता बुवा बा।
होइन, देखिराख्नु भएको छ त हजुर, हाम्रो अगाडि प्रत्यक्ष छ, कसरी चाहिँ नि स्टन्ट भन्नु।
होइन, तपाईँ पनि कुनै पार्टीमा कुनै चाहिँ विचारमा आस्था राख्नुहुन्छ?
राम्रो काम। म पार्टीमा छैन, कुनै बेला मेरो आस्था थियो कुनै पार्टीलाई भोट हाल्थेँ, बिचमा 3टा चुनावमा मैले बहिष्कार गरेँ, जता देखेँ नि चोरै यिनीहरूलाई भोट हालिनँ। गत चुनावमा बालेनलाई चाहिँ मैले भोट हालेँ, किनभने मेरो बच्चा बच्चीहरूले बालेन बालेन भन्छन् भनौँ, छिमेकी रहेछ थाहा पनि थिएन, उसलाई भोट मैले हालेँ, जितो पनि, राम्रो काम, भोटको सदुपयोग भयो। म अहिले पार्टी कुनै पनि पार्टी होइन, बालेन छानौँ, गोपी हमाल छानौँ, अलि बढी बोल्दैछ धरानको हर्क साम्पाङ छानौँ, बस यति भए हुन्छ।
जस्तो सरले अघि नै भन्दै हुनुहुन्थ्यो नि,
भनेपछि गोली र बाले
हजुर,
बालेन जस्तो मान्छे चाहिँ सिंहदरबारमा 10 जना हो भने देशको कायापलट
10जना भए पुग्यो हामीलाई, पुग्यो। त्यो 200 कति छन् नि,
भने सिंहदरबारले बालेन मागेको
सिंहदरबार बालेनको आवश्यकता छ।
मागे हो सिंहदरबारले?
तपाईँ हामी सफ्रिङ, तपाईँ हामीले विवेक प्रयोग गऱ्यौँ भने बालेन जस्ता मान्छे 10जना नेतृत्व गर्ने मान्छे पुर्याइदिउँ भइगयो। मलाई लाग्छ प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, श्रम मन्त्री, कृषि मन्त्री, 5-7वटा विभागमा चाहिँ बालेन जस्ता भने सफाचट हुन्छ।
तर सरलाई लाग्छ नेपालीहरू भनेको नेपालीहरूको चेतना स्तर जो आम नागरिक छ उहाँहरूको पनि भूमिका महत्त्वपूर्ण हुन आउने भयो अब, किनकि बालेन जस्तो महत्त्वपूर्ण व्यक्तिहरू त नेपालमा छन् नि, धेरै छन्, बाहिर आउन सकेनन्।
हजुर, हुन आउने भयो छन्। मैले अघि भनिसकेँ, ब्युरोक्रेसीमा पनि छन्, पुलिसमा पनि, सबै ठाउँमा छन्, तर जो असल मान्छे छन् तिन चाहिँ ब्याकमा छन्।
हजुर,
तिनीहरूलाई यही यो अपराधीको जमातले तपाईँको चाहिँ नि एकदम नुर गिर्ने काम गर्छ, सरुवा बडुवादेखि लिएर उसलाई पेल्ने, दुःख दिने, हरेक गरेर तिनीहरूलाई अगाडि बढ्न दिएको छैन र चुप लागेर साइलेन्ट बसेर खाएका छन्। त्यो मान्छे जहीँ तहीँ छन्, चिन्न सक्नु पर्यो। तर यो राज्यमा के हो भने अपराधीहरूको चाहिँ गुट अगाडि आयो जुनसुकै पार्टीबाट।
बालेन एउटा इक्जाम्पल पनि हो कि नेतृत्वमा सही मान्छे हो भने चाहिँ परिवर्तन सम्भव रहेछ
हजुर, सजिलै सजिलै मैले अघि भने 10जना मान्छे प्रधानमन्त्री र 4-5वटा राम्रो विभागको मन्त्रीहरू चाहिँ बालेन जस्ता मान्छे भयो भने नि अरू मुला त त्यसै तलागिहाल्छन् नि।
भनेपछि बालेन जस्तो मान्छेहरू आएपछि देशको कायापलट हुन्छ नै।
मान्छे चाहिएको छ एकदम 100।
सिङ्गापुर जानु छैन, नेपाल नेपालै बन्छ, सुन्दर नेपाल।
नेपालै राम्रो सुन्दर नेपाल बनाइदिउँ न हौ। नेपालमा जति भेराइटिज सबै थोक संसारमा छैन। तपाईँ हामी त टुरिज्म बेचेर कञ्चनजङ्घादेखि दार्चुलासम्म एउटा रोपवे लाइन बनाएर टुरिस्टलाई चाहिँ 2 महिनाको टिकट दिने र ठाउँ ठाउँमा चाहिँ त्यो टुरिस्ट।
यो तपाईँहरूले धेरै कुरा मसँग गर्न खोज्नुहुन्छ भने 48 सालदेखि यता आएका यिनी काङ्ग्रेस कम्युनिस्ट भन्नेहरू लुटेरा हुन्, बदमास हुन्।
लुटेर आउने।
यिनीको आड लिएर यिनी माफियाहरूले पनि यिनको आड लिएर काम गरेको।
लुटेर अर्को साथो खाइदियो बालेन शाहले भन्छ नि यहाँ डोजर हेर्नुहोस् त तपाईँले।
बालेन शाहले लुटेरको साथ मात्र खाने होइन, बालेन शाह भविष्यको प्रधानमन्त्री तपाईँ हामीले बनाउनु पर्यो।
प्रधानमन्त्री हो।
बालेन शाहलाई तपाईँ हामीले प्रधानमन्त्री बनाउनु पर्यो।
खुट्टा तारेन हैरान छ, बोल्नै नदेला जस्तो छ नि बा।
अब यो क्या, अब कम्युनिस्टको प्रचण्ड र ओली, काङ्ग्रेसको देउबा र रामचन्द्र पौडेलको खुस्किसक्यो। आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस्। यो देश बनाउनु पर्यो। देश गइसक्यो, यिनीहरूले देश खाइसके। जाग्नुहोस् जाग्नुहोस्, मेरो भनाइ त्यो। मेरो त माइतीघर मण्डलामा युट्युबहरू आइ पनि रह होला, गइ पनि रह होला, कतिसँग बोलिसकेँ मैले।
के भन्नुहुन्छ त अब बालेन शाहको यहाँ जम्बो टोली आएर हेर्नुहोस् त, यहाँ तहस नहस बनायो यहाँ ठुला भवनहरू।
बालन शाहलाई के भन्नु छ? बालन शाहलाई स्याबासी दिने नि, तपाईँहरू पनि स्याबासी दिने नि घाँटे।
पत्रकारहरूले पनि बालन शाहलाई स्याबास दिने।
अँ अँ
तपाईँलाई सोधौँ, पत्रकारहरूले बालन शाहको काम कसरी हेर्नुहुन्छ ल भन्नु।
अँ हामीले मजाले खिचिरहेको छौँ, दर्शकहरूलाई देखाइरहेको छौँ जनताहरूलाई।
हो, यो राम्रोसँग हाल्नु, यति सरकार नगरेर हाल्नु।
अँ अँ
यो देशको छोरा हो भने, देश दुने हो भने छोडिदिनु।
अँ अँ
म भन्ने मेरो भनाइ त्यो। अरू केही सोध्नु छ?
अब बालेन शाहलाई त सल्युट गर्नुभयो बाले होइन? ठुल्ठुला नेताको कुराहरू गरिराख्नु भएको थियो पहिला, तपाईँले पनि ठुल्ठुला नेतालाई भोट दिनुभयो होला, खेर गए ती भोट भन्छन्।
बालन शाहलाई होइन, ऊ बेला दिएँ भनेर आजसम्म मर्ने बेलासम्म, जारी जुङ्गा फुल्ने बेलासम्म पनि देउबा र ओली प्रचण्डै हुने।
अँ
तपाईँहरूको माइन्ड किन घुम्दैन भने फेर्नु पऱ्यो नि।
अँ अँ
काङ्ग्रेसभित्र पनि राम्रो मान्छे होला,
ओ ओ
केटाहरूले मौली भने बुढाले त के थाहा छैन,
काङ्ग्रेसभित्र पनि राम्रो मान्छे होला,
अँ
केटा बुढाले नि केटाहरूले हो।
बाटो किन रोकिया छ?
अँ अँ
तपाईँ बाल पछि आउँछ फेरि बिना मतलब बोल्नु ल।
ओहो
काङ्ग्रेसभित्रको राम्रो केटाले बाटो पाएन, बाटो छेक्यो।
अँ यो चाहिँ के रहेछ बा, यो ठुलो होइन महल जस्तो एउटा व्यावसायिक प्लाजा नै रहेछ।
अलिक सक्न दिनु न, तपाईँ रिसिनु होला हो, मेरो कुरा सक्न दिनु।
ओ अँ ल सक्नुहोस् बुवा।
काङ्ग्रेसभित्र राम्रो मान्छे होला, देउबा र रामचन्द्रले बार हाल्यो।
अँ अँ
एमाले भित्र राम्रो मान्छे होला, ओली चुकेर त्यो के भन्छ माधव नेपालले बार हाल्यो।
अँ अँ
अब तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्।
अँ
एमालेका युवाहरू पनि, काङ्ग्रेसका युवाहरू, के भन्छ माओवादीका युवाहरू आउनुहोस्। अब देश बनाउनलाई बालन शाह जस्तोलाई सपोर्ट गर्ने।
अँ
84को चुनावमा वडा वडाबाट स्वतन्त्रमा जिताउनेकोलाई भिजन भएको बालन शाह जस्ता, अब सुन्नु, बालन शाह जस्ता, गोपी हमाल जस्ता, सागर ढकाल जस्ता इन्जिनियर मान्छेलाई अगाडि उठाउनु। अर्को साम्पाङको नाम लिन्छु अनि रवि लामिछाने, सुन्नुहोस्, राम्रो सुन्नुहोस् है।
अँ अँ
रवि लामिछाने अहिले जो सत्तामा गएको छन् नि, प्रचण्ड र ओलीको भौरीमा फस्या छन् तिनी।
हजुर अँ
म रविको नजिकै हातमालो गरेको मान्छे हो।
हजुर हजुर
यतिखेर ठुला माछालाई झ्याम्की झ्याम पार्यो रविले, पारे रविले भने रविको भाउ बढ्यो।
अँ अँ
प्रचण्ड र ओलीको भौरीमा गयो भने रवि सक्छ।
अँ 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 कुरा एकदम
हामी डाइरेक्ट बोल्ने मान्छे, बुझ्नुभयो? के छ कुरो भने ठिक छ? अरू के छ, अरू के छ भन्नु?
यो के हो यो अहिले यो जति पनि भवनहरू यहाँ महानगरले भत्काएर चाहिँ नेताहरूले संरक्षण गरेको हो त बालेन शाहले?
नेताले अस्ति केपी ओली यहीँ पाल्दै केपी ओलीको भाषण सुनेको मैले, त्यो महिला सशक्तिकरणले जुन त्यो महोत्सव राखेको थियो नि, केपी ओलीका टुक्का देखेर मलाई घिन लाग्यो।
अँ के भने केपी ओली? अँ
म त सुन्नै सुन्नु पऱ्यो। म एमाले हो पहिले, फेरि थाहा छ तपाईँलाई, म एमाले हो, मदनको सम्पर्क।
अँ अँ अँ
यस्ता पनि एमाले हो नि त मा माधव नेपाल र केपी ओली जस्ता, यिनी पनि कम्युनिस्ट हुनु भने।
अँ
बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल, ओली कम्युनिस्ट होइनन्, यिनी डेमोक्रेटै हुने यिनी पनि।
अँ के छ त बा, अब तपाईँ पनि होइन धेरै अब राजनीति बुझिराख्नु भएको मान्छे, बालेन शाहलाई के छ सल्लाह सुझाव अन्तिममा बा?
हजुर भन्नुहोस् मलाई के? बालन शाहलाई सल्लाह हामीले दिनु पर्दैन, सपोर्ट मात्रै गर्नु।
सपोर्ट मात्रै गरेको छ।
सपोर्ट गरेर बालन भन्ने जाने को छ यहाँ भने नेपालमा?
अँ
तब आज कोही छातीमा किन दुईवटा रुम भएको बालन जस्तो देशप्रेमी मान्छे को आउँछ आजसम्म कुरा गर्नु?
अँ अँ हुन्छ हुन्छ बुवा, यहाँ युवाले पनि अब ज्येष्ठ नागरिकहरू
ठिक छ? युवालाई बोलाउनु, भाग्न पाइँदैन।
के यहाँ हेरिराख्नु भएको छ, बालेन शाहको डोको चलिरहेको छ, कस्तो लाग्छ?
ए यहाँ मात्र हो, कति ठाउँमा हेरे हेरे त एक त, तर बवाल गरेको क्या बालेन दाइले, बवाल हो।
अँ बवाल गरेको।
यस्तो नेता पहिला भए त अहिले यस्तो हुन्थ्यो नेपाली, हेर्नु हेर्ने कस्तो नेपाली कस्तो भयो त।
अँ
उहाँ यता हेर्नु, यता नहेर्नु भयो। यो पो हो डेभलप भनेको होइन, अरू त के हो र, अरू भर्राभरी नेता आउँछन् जान्छ, तर यो चाहिँ अब बालेन जित्नुपर्छ होइन बाजे, बालेन
अँ त्यो बालेनले गरेको ठिक छ।
जित्नुपर्छ।
जित्नुपर्छ। अझ नेता बालेन जित्नुपर्छ। अब पर्सेन्ट लिएर ओली बा।